अब सिडनीबाट क्याथरिनको ट्रान्जिसन चाहिँ एकदमै त्यो फर्स्ट कपाल अफ मन्थ्स चाहिँ साह्रै नै गाह्रो थियो, साह्रै नै गाह्रो थियो।
है, अब कहाँ थियो एउटा होइन सिडनी
एउटा भिडभाड त्यो ठाउँबाट अब क्याथरिन।
एकैचोटि साइलेन्ट ठाउँ भनौँ न, त्यस्तो ठुलो ऊ चाहिँ छैन नि त क्याथरिनमा।
हजुर, क्याथरिनमा ठुलो पनि छैन। अनि प्लस फ्रेङ्कली भन्दाखेरि मलाई डार्विन आउनुभन्दा अगाडि यो इन्डिजिनस सिचुएसनको बारेमा थाहा पनि थिएन।
डर लाग्थ्यो?
डर मलाई लागेन सबिनजी। मलाई चाहिँ एउटा कुरा चाहिँ अचम्म लाग्छ होइन, म बुढीले मलाई भनिरहेको हुन्छ कहिले काहीँ। म डार्विन आएँ, डार्विन एक हप्ता बसेँ, एउटा एयरबिएनबीमा बस्यौँ। अनि त्यसपछि त्यो बेलामा फेरि ठ्याक्कै वेट सिजनको सुरुवात थियो, हरेक दिन पानी पर्थ्यो। कस्तो ठाउँमा आइएछ, बिहानदेखि बेलुकासम्म पानी परेको छ भन्ने जस्तो लाग्थ्यो। बस थियो, अब भिजा सकिन लाग्छ, के गर्ने हो, पढ्ने हो कि नपढ्ने हो कि। कोभिड सुरु भइसकेको थिएन त्यो बेलामा। अनि ल ठिकै छ नि त, हामी जाउँ, रिस्क लिउँ, क्याथरिन जाउँ भन्ने जस्तो कुरा भयो। क्याथरिन मुभ भयो। तर म आफूलाई अलिकति स्पिरिचुअल मान्छे पनि भन्छु होइन, अब किनभने मलाई चाहिँ विश्वास लाग्छ कि भगवान् होस् भूत होस् भन्ने भन्दा पनि एउटा स्पेसल एनर्जी चाहिँ छ संसारमा होइन।
ब्ल्याक इनर्जी छ भने व्हाइट पनि छ, त्यही नै
छ, मैले ब्ल्याक र व्हाइट भन्दा पनि एउटा एनर्जी छ होइन, जे भए पनि एउटा एनर्जी छ, त्यसले चाहिँ ड्राइभ गर्छ सबै कुरालाई भन्ने जस्तो लाग्थ्यो होइन।
इनर्जी चाहिँ छ, पोजिटिभ नेगेटिभ इनर्जी छ।
अनि त्यो बेलामा चाहिँ मैले बुढीलाई भन्छु भने मेरो आफ्नो चाहिँ एउटा हेबिट के छ भने म जुनै पनि नयाँ ठाउँ जान्छु, मलाई ढुङ्गा कलेक्ट गर्ने एकदमै इच्छा छ।
ओके,
अनि मसँग अहिले पनि गाडीमा होला 7-8वटा त ढुङ्गा छ होला।
ढुङ्गा छ।
मैले जुन जुन ठाउँमा जान्छु एउटा राम्रो ढुङ्गा चाहिँ एउटा राखेर राखिरहन्छु। रोक्यौँ, त्यहाँबाट एउटा ढुङ्गा लिएर त्यहीँको माटोलाई छोएर ल हेर्नुहोस्, अब म सबै छोडेर आएको छु, मलाई सम्हाल्ने जिम्मा तपाईँहरूको हो भनेर त्यो ढुङ्गा लिएर राखेको छु।
ओके, तपाईँको
सायद त्यो ढुङ्गा मेरो मन्दिरमै छ होला,